पऱ्यो हामीले। अब एकचोटिको लागि माफ गर्नुहोस्, आइन्दादेखि देख्नु भने यसो गर्नुहोस्।
भाइसँग मेरो त टन्नै भइसक्यो 34 वर्ष। 12मा बनाएको भयो 12 वर्ष।
हामीले हिजोको दिन चेक गर्दाखेरि चाहिँ यस्तो छ क्या, ट्राफिक पुलिस चुतिया हुन्छ भन्ने कारण यही हो। यो त मेरो पहिलाकै हो।
हेलो गुड मर्निङ फेरि पनि है सम्पूर्णलाई। नयाँ दिन नयाँ राइड। अनि अब अहिले 6:30 भइसकेछ, 7 बजे भिडियो आइहाल्छ हिजोको। अनि त्यही हो, अब जो कोहीले पनि पठाउ गर्नलाई मैले फेरि पनि भनिरहेको छु, मेरो डिस्क्रिप्सनमा गएर रिफर लिङ्कबाट डाउनलोड गरेर गर्नुहोला। अनि मेरो भिडियोमा तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। सकेसम्म इन्फर्मेसन दिने कोसिस गरिरहेको छु, चित्त बुझ्छ भने सपोर्ट गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। टचै हुँदैन क्या समस्या चाहिँ जाडो महिनामा। हिजो पनि त्यत्रो धेरै काम गरिएन, आज पनि त्यत्रो खासै धेरै धेरै काम गरिन्छ जस्तो लागेको छैन है। पैसा हाल्नुपर्ने रहेछ पठाउमा, हेर पैसा हालेर भएछ। आज पनि धेरै गर्छु जस्तो लागेको छैन, किनकि मेरो जुन कामहरू छ बाहिर जानुपर्ने, के कति हुन्छ त्यही अनुसारले भरे आइहाल्छ भोलिको भिडियोमा। त्यही हो, हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला है त। अब म निस्किन्छु। मेरो चाहिँ सुरुको राइड नै डेलिभरी भयो उसमा इनड्राइभमा। अनि 15 केजीको ब्याग छ दाइ भन्न थाल्यो, अनि बोरामा रहेछ, त्यही भएर म बान्ने सान्ने लिएर जाँदैछु है त। अब यति भएपछि त जाला नि होइन, कति टाढो छ हौ, यहीँ नजिकै हो। ल उतै गएर भेटौँ है त, म बान्ने यहाँ बान्छु नि। ओहो दह्रो रहेछ बोरा त। थुलुङ निवास हुन्छ, यसलाई यसो गर्नुपर्छ पख्नु है त। कतिको वेट छ? ए खासै छैन रहेछ। कहाँ डोमेस्टिक होइन? डोमेस्टिक होइन?
हजुर।
डोमेस्टिक
हजुर हजुर।
मान्छे आउनुहुन्छ लिन त्यहाँ?
त्यहाँ कारको दाइको नम्बर हाल्दाखेरि अनि तपाईँको पनि हुन्छ होला नि होइन?
हुन्छ म हेर्छु नि त्यहाँ। अहिले कहाँ पठाउनु पर्ने के छ यसमा यस्तो डेन्जर?
यो पसलको सामान हो।
पसलको सामान अनि कार्गोमा?
हजुर, उता लुगा सामान हो कि।
ए ए ए नत्र त फेरि कार्गोमा पसलको सामान पठायो भने त घाटा पर्ला।
हामी त चाहिँ केही जाँदैन नि त, पेन मात्रै हो नि त,
तपाईँको लुक्ला हो?
हजुर।
ल कसरी टाइट गरौँ यसलाई त, टाइटै हुन खोज्दैन त। ओइ कति टाइट हो। ल जान्छ होला अब त।
म पे चाहिँ अर्कै गर्नुपर्छ।
केमा गर्नुहुन्छ फोन पे?
हजुर।
तपाईँको कति थियो भने 168, 68।
68।
हजुर।
70।
कस्तो चिसो हो बिहान बिहान। सामान लोड गरियो। यहाँबाट चाहिँ म यतैबाट जानुपर्छ घुमेर, त्यहाँ बाटो खराब छ। ल म हिँडिसकेँ है त यो सामान बोकेर।
कार्गोको लागि डोमेस्टिक एयरपोर्ट कहाँ हुनुहुन्छ त? क्यारियन राई लुक्ला। ल यो चाहिँ अब यसको चाहिँ डेलिभरी सक्यो, यसलाई चाहिँ अनलोड लामा कता अड्क्यो, मान्छे लिन आउनुहुँदैछ। म चाहिँ यसलाई रेडी गर्दै गर्छु होइन त। ल लुक्लाको सामान पनि अब छोडियो। आजको फर्स्ट राइडमा यस्तो खतरा सामान बोकेर आइयो, कसको होला त यो भनेर। यो जाने फेरि महँगोवाला हो नि, फेरि प्लेनमा जाने सामान, प्लेनमा त्यस्तो नि हुन्छ समटाइम। ल अब चाहिँ म यहाँबाट निस्किन्छु यो सामान बुझाइराखेर। त्यही हो। ल शुभयात्रा सामानलाई पनि। ल हुन्छ, ल सामान चाहिँ दिइसकेँ, म उता फोन गरेर बताइदिन्छु है त बहिनीलाई। म चाहिँ यहाँ सामान दिएँ, अब यहाँबाट चट्ट एयरपोर्ट पार्किङबाट बाहिर निस्किँदैछु। मेरो 334 रुपियाँको राइड आयो बिहान बिहानै, अघि 170को लिएँ इनड्राइभमा, अहिले यो आएको छ 15 किलोमिटरको टाढोको राइड आएछ, तर गइदिने हो। कहाँ हो यो? माता तीर्थ बेसी गाउँ रहेछ, चल्दिने होला। म यहीँ अगाडि हुनुहुन्छ, म चट्ट गएर भेटिहाल्छु है त। कतातिर हुनुहुन्छ त? गोलोखेरा भन्नु खै त कता हुनुहुन्छ? हजुर हजुर, ए तपाईँले गर्नुभएको? त्यही त म चाहिँ हेर्छु नि। अभिषेक चौधरी हो नि तपाईँ? त्यही त म चाहिँ मान्छे हेर्छु देख्दिनँ, यता हेर्छु। माता तीर्थ है, माता तीर्थ है कहाँ पो थियो? ल माता तीर्थको राइड स्टार्ट गरियो, अगाडि गएर भेटौँ है त। पेट्रोल हाल्नुपर्ने थियो साथीलाई, पेट्रोल हाल्न रोक्नै भन्नुपर्ने छ। ल माता तीर्थ मन्दिर चाहिँ कता हो? माता तीर्थ मन्दिर भन्ने अझै माथि हो?
हजुरले यहीँबाट फर्काइदिनु ल।
ल कस्तो चिसो हो बिहान त, हात त आइस भइहाल्ने रहेछ नि।
यता माथितिर त झन् चिसो त यता। यता भर्खर पसिना पनि धेरै गाह्रो हुन्छ।
चेन्ज छैन? 34 पो थियो त।
34 भन्नुभयो?
34 थियो। ए
कहाँबाट ल्याउनु?
त चेन्ज भयो, चेन्ज दिँदा हुन्थ्यो क्या तपाईँहरूलाई घाटा पर्ला नि फेरि। ए हस्, ल ल ए ल हुन्छ, हस् हस्। ल यो राइड पनि कम्प्लिट भयो है। 334 थियो, 334 दिनु न चेन्ज गरेर भनेको होस्, 50 लानु भन्नुभयो, 50 दिनुभयो। अनि अब यहाँबाट चाहिँ म अर्को राइड हेर्छु, लाग्यो भने लाग्यो, लागेन भने लागेन। यहाँबाट चाहिँ माथि जानुपर्ने थियो, तर उहाँहरू चाहिँ यहाँबाट सब्जी सब्जी के के लाने हुन्छ अरे, त्यो भएर यहीँसम्म मात्रै भन्नुभयो। कहाँको हो यो?
हेरौँ, एक्सेप्ट भयो भने ठिक छ, नत्र भने अर्को राइड हेर्नुपर्छ। यतै हो लोकेसन चाहिँ, फोन गरौँ है त। लोकेसनमा चाहिँ आइसकेँ म। ए
राष्ट्रिय वाणिज्य ब्याङ्कमा अरे।
ए होइन,
नम्बर त आउँछ नि है।
ए नम्बर यहाँ हालिदिनु भएको छ नि है, नम्बर यहाँ छ होइन?
मैले।
ए हस् हुन्छ। ल मैले यो पनि डेलिभरी, आज दुईवटा डेलिभरी भइसक्यो। बिहान पनि इनड्राइभको 160को थियो, अहिले 145को। ल अब म चाहिँ यो डेलिभरी लिएर जान्छु। अझ यहाँ मान्छे मजा हुन्थ्यो, के गर्नु पाउँदैन मान्छे। एकजना चट्ट चढेर जाने मान्छे भए डबल मजा हुन्थ्यो। ल मेरो डेलिभरी स्टार्ट भयो है त। आज त के हो डेलिभरी फेरि। ल म टेकुसम्म जाँदैछु है त डेलिभरी लिएर। यहाँबाट चट्ट किन खाली जाने भनेर डेलिभरी पक्रिदिएको। डेलिभरी मजा लाग्छ, मान्छे पनि बोक्नु पर्दैन, आनन्दले जान पाइन्छ। ल अब यो डेलिभरीमा गएर भेटौँ है त। एकजना मान्छे पाए मजा आउँथ्यो, के गर्नु। ल है मेरो चाहिँ यो डेलिभरी के छ यो झोलाभित्र थाहा छैन, कोही छ जाने अफलाइन, सोध्न मन लाग्दैन, सोध्दै हिँड्ने भए त मान्छे ट्याक्क पाइहाल्थ्यो। मलाई फेरि सोध्दिनँ, समस्या चाहिँ त्यो छ कि। ल उतै गएर भेटौँ है त अब। ल अब चाहिँ अगाडि हो। मलाई म्यापले पर घुमायो एकछिन, म पनि म्याप राम्रोसँग याद नगरी सट्टै घुमिदिएछु क्या। भरे त यहाँ अगाडि हो टेकु, म त बिर्सेर चट्टै घुमेछु त, एक राउन्ड घुमेर आएँ उता उता। दिमाग खराब हुन्छ घरिघरि त यार। के ब्याङ्क पो थियो, यहीँ अगाडि हो लोकेसनको हिसाबले चाहिँ। लोकेसनले चाहिँ यहीँ देखाएको छ, हेरौँ है त अब फोन गरौँ। अनि म यहीँ छु त राष्ट्रिय वाणिज्य ब्याङ्ककै अगाडि। ल ठिक छ, म कल गर्छु अनि त्यसपछि सामान दिन्छु, अनि त्यसपछि भेटौँला है त। तपाईँ हो? ल यस्ता मान्छे छन्, वाणिज्य ब्याङ्कमा आएँ भन्छु, वाणिज्य ब्याङ्कमा आउनु न भन्छ। ल सामान डेलिभरी भयो, एउटा इनड्राइभमा लागेको छ अनन्तनगरको। चट्टसँगले म जाँदैछु लिनलाई, यतै जस्तो लागेको छ बाटो चाहिँ होइन। यो लोकेसनले नि घरिघरि नेभिगेट गर्दैन क्या समयमा, ट्याक्क ढिलो गरिदिन्छ अनि झुक्किन्छ। यहीँ हो म आउनु पर्ने ठाउँ चाहिँ, फोन गरौँ है त। हजुर हो। ल मैले रिसिभ गरिसकेँ है त। Drive safely. यताबाट निस्किन्छ?
यहाँबाट निस्किन्छ, अलिक छिटो छिटो।
आइसकेको छ, अघि नै हेरेको मैले, आइसकेको छ, आइसकेको छ। पैसा चाहिँ अघि लगाइदिइसकेको साथीले, अनि चेक गर्नु भन्दै हुनुहुन्थ्यो, मैले अघि चेक गरिसकेको, आइसकेको छ होइन। अब त्यही हो, अब हेरौँ अर्को राइड कताको आउँछ। 170 कहाँ हो यो? ए अघि एक्सेप्ट भइसकेको छ, कति छिटो हो। ल अब हेरौँ है त कताको राइड आउँछ। मलाई पठाउमा त एउटा मात्रै छ अहिले, पठाउमा सानो राइड छ, म कल गरिहाल्छु है त। सचिन लेम्बो, चट्ट लेम्बो बोरोलाई लिन जाँदैछु म। यहाँबाट यस्तो भित्र छिर्नुपर्ने हुन्छ। लुङ्गा सेवा भन्दै कता लुङ्गाको कहाँको लिम्बू पर्नु हो। ल उतै गएर भेटौँ है त। कतातिर हो त? आउनु चाहिँ यतै हो। फोन गरौँ है त। हेलो हजुर, ए यता यता अगाडि हेर्नु न। ल आइसक्नु भएको छ उहाँ पनि। यताबाट निस्किन्छ। ल मैले चाहिँ पिकअप गरिसकेँ त उहाँलाई पनि। अब चट्ट लिएर जाउँ अनि उतै गएर भेट्नुपर्छ। भिडियो लामो हुन्छ। सानो राइड थियो यतैतिर। आहा ल ओहो चिसो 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 हुन्छ। लिम्बू बोराको पनि सकियो राइड। रुम जाउँ भनेको ठ्याक्क नारायणहिटीतिर पो लगाएको एउटा राइड। म टक्क यताभित्र रहेछ। आन्टी फेरि तर्सिने गरी यतै कतातिर हो लाग्नु चाहिँ लाग्यो। कहाँनिर हो त?
यो रोड।
ल सरको पनि यतै हो।
सेवा फोन पे केही छ?
ए अहिलेको नम्बरमा आइएमई पे गर्नु न।
आइएमपी
आइएमई पे
मेरोमा त्यो अप्सन छैन होला।
फोन पे चाहिँ छ।
आइएमई लोड रहेछ नि त। तपाईँको 414152 हो।
हजुर, नत्र क्युआर गर्दा नै हुन्छ। आइएमई ल 38।
कति थियो? ए ओके, बेस्ट भइहाल्यो त्यो भएपछि। एक सेकेन्ड ल। 100 कति थियो? 25?
138 भएछ।
38?
हजुर। ए
1 ओके 140।
कसको फोन आयो? ए भइसक्यो है। ए हुन्छ, म्यासेज आइसक्यो। हस् हुन्छ। ल यो राइड पनि कम्प्लिट भयो है। 140 हालिदिनु भएछ। यहाँबाट कता जाउँ कता जाउँ कता जाउँ, ल हेरौँ है त कता जान्छु अब म, अनि त्यसपछि भेटौँ ल।
यो साइडमा राखेर बसेको पसलमा हाम्रो बाइकमा चाहिँ यस्तो लागेको छ है त। दाजु मेरो बाइकमा
अब पसल खोलेर म अब त्यहाँ सब सामानहरू मिलाइरहेको छु, तपाईँ सिटी बदलेर निस्केछु।
यो त म त कहाँ बच्चा सिटीमा निस्किन्छु।
त्यति चाहिँ तपाईँको कन्सिडर गर्नु, त्यति चाहिँ बुझ्नु पऱ्यो हामीले। अब एकचोटिको लागि माफ गर्नुहोस्, आइन्दादेखि देख्नु भने यसो गर्नुहोस्।
यहाँ चाहिँ हाम्रो बाइकमा लाग्यो।
अब चार्जिङ गोजीमै छ, हामीले राखेकै छैन त्यस्तो लामो
लाइसेन्स र मेरो त फोटो मात्रै छ। हजुर, नागरिक एप छ मेरो, यो सिमबाट चलेन।
तपाईँको आफ्नो सिम होइन?
सिम त मेरै हो, तर ट्रान्सफर गरेको सिम हो कि।
कस्तो ट्रान्सफर नम्बर भन्नु त?
98 ओटिपी आउँछ, खोइ उनी देखाएन। अस्ति मैले ट्राई गरेको बनाउनलाई।
लाइसेन्सको फोटो मात्रै छ मसँग। आज मैले बिर्सेर आएछु क्या बिहानै, पर्सै बिर्सेर आएछु।
ए फोटोकपी होला नि।
फोटोहरू छ मसँग, नभए पनि अहिले म मगाइहाल्छु नि मगाउनु त।
स्मार्ट कार्ड हो कि यो?
स्मार्ट हो।
ल यो नम्बर भन्नुहोस्।
ल म यो फोटो
अब आज पहिलोचोटि छ, अब माफ गर्नुहोस्, आइन्दादेखि यसो हुँदैन, त्यति चाहिँ अब बुझिदिनु।
यता राख्नु,
हुन्छ, त्यो भाइसँग उता राखौँ।
म उहाँलाई भन्छु। भोलि मलाई जानु न।
भइहाल्छ। बिहान भाइलाई पुगाउनु हतार निस्केको, ल पर्सै छोडेर आएछु फेरि म। त्यो मेरो पर्समा लाइसेन्सको फोटो खिचेर पठाउ त, पर्समा छ, मैले छोडेर आएछु।
यसलाई यो नम्बर टिप्नु त यता।
पखाउनु ल, म यो अर्को मोबाइलमा फोटो खिचिहाल्छु।
ल भन्नु त।
01 03 00 चारवटा।
0 03 00। डेट अफ बर्थ भन्नु इङ्ग्लिसमा।
इङ्ग्लिसमा 1990 6 महिना 15 गते। मैले अस्ति ट्राई गरेको, नजानेर हो कि नागरिक एप बन्दै बन्दैन। अस्ति बाइक पास गर्ने बेला पनि नागरिक एप खोल्न लगाएको, मरै खोल्दै खोल्दैन। ए देखाउँदो रहेछ त फेरि, मैले अस्ति कसरी नजानेको त। भयो।
किशोर राई हो।
हजुर हजुर,
घर कहाँ?
मेरो गाईघाट उदयपुर। यसरी आउँदो रहेछ नि त नि ट्याक्क।
खोल्यो,
अँ, अस्ति मैले ट्राई गरेको घरमा नखुलेको क्या, नजानेर हो कि।
अहिले खोलिदिनु भयो।
अँ अहिले फेरि खुल्यो।
ए ल, thank you sir यसको लागि चाहिँ।
होइन, यहाँ अस्ति अस्ति पनि मान्छेले राखेको देखेको थिएँ त, राख्थ्यो होइन।
अनि यहाँ खास राखेको
अँ, यो फुटपाथ त हो, त्यही त अस्ति अस्ति राखेको देखेको थिएँ क्या ठाउँ ठाउँमा।
लागि त हो सर, सफा देखियोस् भनेर मान्छे हिँड्नलाई सजिलो होस्।
अनि त्यो त राम्रो हो।
तर हाम्रो चाहिँ एकैछिन हो भनेर राखेको त्यो भयो।
किनभने फुटपाथमा यसो राख्नुहुन्न कि फुटपाथ राख्दाखेरि असर पर्छ नै।
होइन बुझेँ सर, आइन्दा पहिलोचोटि हो यो, आइन्दादेखि यसो हुँदैन, हामीले राखेको पनि हुँदैन, यहाँ हाम्रै पसललाई पनि बाधा हुन्छ।
फेरि म बिहानै निस्केको कि लाइसेन्स पर्सै छुटेछ भाइसँग।
ए
तपाईँको उमेर कति भयो र?
मेरो त टन्नै भइसक्यो, 34 वर्ष।
2012मै बनाएको जस्तो।
12मा बनाएको भयो, 12 वर्ष लाइसेन्स बनाएको।
उदयपुर हो?
हजुर, उदयपुर हो।
उदयपुर टन्नै भइसक्यो र।
यो 12मा बनाएकोले सोध्नुभयो क्या उमेर? 2012मा बनाएकोले सोध्नुभयो क्या उमेर? 2012मा बनाएको मैले त धेरै भइसक्यो लाइसेन्स बनाएको।
न उमेरमा त भर्खर मानिन्छ नि त। तपाईँ कति भयो?
मेरो बनाएको लाइसेन्स चाहिँ लेटमा बनाएँ, उमेर चाहिँ धेरै भयो, 40 हो।
कति?
हस् सर, धन्यवाद।
तपाईँ यो आफ्नै हो?
हजुर, हाम्रो आफ्नै हो।
यो आफ्नै हो र होइन? के हो?
हाम्रो चाहिँ खास अब यो लोक्ताको आइटम्सहरू हो, लोक्ताको आइटम्स हो, लोक्ता नेपाली कागज हुन्छ नि, त्यहाँबाट बनेको प्रडक्टहरू हो, गिफ्ट आइटम्सहरू। अनि प्लस हामीले चाहिँ नेपालको जति पनि प्रडक्टहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिइरहेछौँ। अब जति पनि विदेशीहरू घुम्छन् उनीहरूलाई नेपालको आइटम यो हो यो हो भनेर भन्नु पऱ्यो। अब प्रडक्ट यहाँ हुन्छ तर हजुर थोरै अलिअलि, तर अब मिल्छ।
मगाउनुहुन्छ नि? कति मगाउँछ नि?
मैले चाबी कता राखेँ?
हवस् सर, thank you.
चाबी ल होइन, म अब निस्किन्छु।
पर लगेर आउँछ कि हो?
अँ,
ल ल,
कहाँबाट? त्यही त, म त सिटी बज्छ कहाँ बज्छ भन्छु कहिले कहिले।
नगरे
त्यही त सिटी टुई टुई फुकिरहेछ। के भन मलाई त, म त राम्रोसँग बुझिनँ के भन्दै थियो
के अरे के चाहिँ
तपाईँ आउँदा। म त थाहै थिएन तपाईँ आउँदाखेरि पो के भएछ भनेर आएको त।
कहाँ यहाँ हुन्छ
ए।
कसले कम्प्लेन गर्यो? घर बेटीले गरे हो भनेको होइन, मलाई अहिले 103बाट आएको भने। अनि फोटो देखाउँदै थियो, त्यो त फोटो भर्खर खिच्नु भएको नि सर, र बार बार खिचेको छ भने ल देखाउनु त भनेर भने कि।
त्यो यस्तो हो क्या, ट्राफिकको चाहिँ कस्तो भने अब उनीहरूले देखेपछि अब यो फलानाले रिपोर्ट गर, ढिस्कानाले गर भन्ने चाहिँ हो, त्यो भन्ने मात्र हो कहाँ।
भोलि एकचोटि भेटौँ न।
अँ, भोलि भेटौँ न। ल, बाइकमा चाहिँ लागेको थियो लक होइन, खुट्टा टायरमा। यो चाहिँ हामी चाहिँ यहाँ अब दाइकै पसल अगाडि राखेर बसेको थियौँ एकछिन। अब चाहिँ निस्केँ म। कताबाट झर्छ यहाँबाट? ए ल दाजु, लाग्यो म भोलितिर टाइम मिलाएर म कल गर्छु अनि जाने बेला।
ल भोलि 1 बजेतिर चाहिँ त्यहाँ एकजना त्यो अस्ति नजिक बुझ्ने केटासँग भेट्न जानुपर्ने छ।
ल। अँ, त्योभन्दा अगाडि नै गरौँ न, अगाडि नै।
त्यस अगाडि
ल ल, धन्न फाइन परिएन, सोल्टीले झन्डै बिताएको नि हौ। यतैबाट झर्ने रहेछ नि त नि। लाजिमपाटमा झन्डै फाइन परियो। उहाँ सरले नै हो हामीलाई पनि लगाएको। उयो स्कुटी पनि लागिसकेको छ। अघिदेखि सिटी फुकेको फुकै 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 थियो, तर हामी चाहिँ अब त्यहाँ आफ्नै पसल अगाडि प्रायः मान्छेले राखिरहन्छ नि त, अनि त्यही सोचेर म पनि चुप्प लगाएर बसेको भरे त हाम्रोमा पाएर कहिले कहिले लागिसकेको रहेछ। यादै नगरे कतिखेर चाबी लगायो थाहै छैन। ल यस्तै हो।
दिन हामीलाई चाहिँ ट्राफिकले यो मेरो बाइकको टायरमा चाहिँ यसमा लक हानिदिएको थियो पर यसमा के भन्छ लाजिमपाटमा दाइको र मेरो यस्तो ठ्याक्कै टायरमा लक हान्दै थियो क्या, त्यो फोटो पनि म हालिदिन्छु। अनि त्यसपछि त्यो दिन नागरिक एप खोलेर उसले चाहिँ एकचोटि एक्सक्युज दिने खालको कुरा गरेर चाहिँ त्यो चाहिँ अब पसलकै अगाडि राखेको नि त, अरू ठाउँ होइन, आफ्नै पसलको अगाडि राखेको। त्यही भएर एकचोटि एक्सक्युज दिने खालको कुरा गरेर हामीलाई त्यही खालको कुरा भएर चाहिँ त्यहाँ एकछिन डिस्कस गरेर हुन्छ भन्ने खालको कुरा गर्यो। एक्सक्युज ल ठिकै छ, अर्को पालिदेखि नगर्नु भन्ने खालको कुरा गर्यो। अनि हामी त होला दिन्छ होला त्यसरी भनेर चाहिँ हामीले छोडिदियौँ। अनि नागरिक एप छ भन, अनि छ भनेर बनायो। लास्टमा चाहिँ आएर हामीले हिजोको दिन चेक गर्दाखेरि चाहिँ यस्तो छ क्या, ट्राफिक पुलिस चुतिया हुन्छ भन्ने कारण यही हो। यो त मेरो पहिलाकै हो, त्यो एकछिन रोक्दाखेरि 500 फाइन हानेको थियो, मैले तिरिसकेँ। अनि अर्को चाहिँ यहाँ 1000 रुपियाँ भनेर यसरी आएको छ, देखा जस्तो क्यामेरामा कस्तो फोकसै गरेन कि क्या हो। यहाँ चाहिँ 1000 रुपियाँ फेरि आइसकेको छ क्या, कतिको क्यामेरामा देखाएको छ होइन, 1000 रुपियाँ। म यो स्क्रिनसट पनि हालिदिन्छु। अनि एकचोटि अब यसरी नराख्नु, आफ्नो पसल भए पनि यसरी नराख्नु, फुटपाथ हो भने ठिक छ। हामीले पनि त्यो अरूले राखिरहेको थियो र त्यही हुन होला, सधैँ राखिरहन्थ्यो अरूहरूले पनि, त्यही हिसाबले हामीले राख्यौँ। अनि ल ठिकै छ, अबदेखि नराख्नु भनेर हामीलाई छोडिदियो। अनि हिजो पो आएर घरमा हेर्छु, हिजो भिडियो एडिट गर्न भ्याइनँ। अनि यस्तो हेर्छु त ल 1000 फाइन परिरहेछ मेरो त। अनि दाइलाई सोधेको, दाइको पनि 500 रुपियाँ आएको छ, मेरो पनि, दाइको पहिलोचोटि भएर, मेरो त सेकेन्डचोटि भएर। अनि ट्राफिक कति चुतिया हुन्छ भन्ने कुरो त यसरी प्रमाणित हुन्छ क्या। आफ्नै पसलको अगाडि भए पनि नराख्नु है भनेर भन्यो, हामीलाई चाहिँ सल्लाह दियो। एकपल्टको लागि चाहिँ छोडिदिने खालको कुरा गर्यो। लास्टमा यसरी भाइलेसन रेकर्ड भनेर चाहिँ हाम्रो रेकर्डमा हाल्दैछ। अनि गल्ती ठिक छ, हामीले त्यस्तो जबरजस्ती गर्न खोजेको होइन। त्यहाँ चाहिँ अब ठ्याक्कै दाईको पसल अगाडि हो नि त, अनि अरूले पनि राखिरहेको थियो, सधैँ राख्थ्यो अरूले चाहिँ, डेली राख्थ्यो। हामीले चाहिँ त्यतिखेर मात्रै राखेको क्या एकछिन सिटी फुक्दा फुक्दै हामी चाहिँ के को लागि सिटी फुकेको अनि वास्तै भएन कि अरू बेला त्यस्तो कतिको मान्छेको हुन्थ्यो, त्यस्तो वास्तै गरेन। तर हिजोको दिन चाहिँ त्यस्तो भइदियो हाम्रो। अनि एकचोटिलाई ठिक छ, अब गल्ती भइगयो, अब पसलको अगाडि राखिरहेको थियो अरूले, त्यही हिसाबले राखेको, एक्सक्युज भनेको थियो। लास्टमा त घर आएपछि त फाइन आइरहेको छ यार। अनि के भन्नु यिनीहरूलाई, ठिक छ गल्ती गरेपछि फाइन सुरुमै ल यति चाहिँ काट्नै पर्छ फाइन भनेको त समस्या थिएन, हामी काट्थ्यौँ पनि होला। अनि एकचोटिलाई चाहिँ एक्सक्युज दिएँ, अबदेखि चाहिँ यस्तो नगर्ने होला है त भनेर भन्यो। अनि हामी त्यही हिसाबले आयौँ। लास्टमा आएर नागरिक एपमा हेर्छु 1000 रुपियाँ देखाइरहेको छ मेरोमा। दाजुलाई सोध्छु, दाजुको 500 आयो भन्छ। यस्तो भयो। ल खाओ खाओ, कतिसम्म खान्छौ, तिमीहरूको घरको भाडा पनि भरिने होइन, हाम्रो लिस्ट कटाएर आफ्नै पसलको अगाडि एकछिन रोक्दाखेरि तिमीहरूले हानिहाल्यौ, हान कति हान्छौ तिरौँला। तर यो चाहिँ म अहिले तत्काल त तिर्दै तिर्दिनँ, म तिरे पनि अब जबसम्म मेरो ट्राफिकबाट फोन आउँदैन तबसम्म म तिर्नेवाला छैन, सिधा कुरो हो। ल यस्तै छ है त, अलिक सबैजना बचौँ, पैसा सबैले बचाएर राखौँ होला। यसरी ट्राफिकलाई तिर्दै बस्ने काम नगरौँ। मेरो दोस्रो टाइम भयो। ल यति है त आजको लागि। अर्को भिडियो भोलि आउँछ, कन्टिन्यू आउँछ। कोही बेला कोही बेला भ्याउँदिनँ, त्यही भएर हाल्न सक्दिनँ, नत्र चाहिँ भ्याउँदा कन्टिन्यू आउँछ है त।